प्युठान नगरपालिका 1 खैराकी सावित्रा आचार्यको दिनचर्या सहज भएको छ। बिहानको खाना खाएर दिनभरको फुर्सदिलो समयमा उहाँ भजन कीर्तनमा सहभागी हुनुहुन्छ। गाउँका अन्य ज्येष्ठ नागरिकसँगै भलाकुसारी गर्ने र भजन कीर्तनमा रमाउन थालेपछि 93 वर्षीय सावित्रा दिन बितेको पत्तै नहुने सुनाउनुहुन्छ। घरमा दिनभरि एक्लै बस्नुपर्दा दिन बिताउन समस्या हुने सावित्रा आचार्यलाई गाउँमा भजन कीर्तन सुरु भएपछि दिन कटाउन सजिलो भएको छ।
त्यही राम्रो लाग्छ। घर अब छोराबुहारी काममा जान्छन्, एक्लै घर बस्ने हो। यहाँ त म बल्ल बल्ल आफै लौटेर आइछु। नाच गान छ, बिहान हिँड्ने बेलामा नास्ता खान दिनुहुन्छ सबैलाई। आजसम्म नास्ता पनि खाएका छन्, पानी खाएका छन्, सबै खुसी राजी छन्। म त झन् खुसी जो हुने भएँ।
सावित्रा आचार्य जस्तै खैराका अन्य ज्येष्ठ नागरिक अहिले खैरा गाउँको मध्यभागमा सञ्चालन भइरहेको भजनमा सरिक भएर रमाइरहेका छन्। उमेरले कोल्टे फेर्दै गरेका ज्येष्ठ नागरिक भजन कीर्तनमा सहभागी हुन्छन्, नाच्छन् र गाउँछन् पनि। ज्येष्ठ नागरिकसँगै गाउँका अन्य पाका र युवा पुस्ता पनि भजनमा सहभागी भएर ज्येष्ठ नागरिकसँगै रमाइलो गरिरहेका छन्। भजन कीर्तनसँगै दुःख साटासाट गर्ने, एक आपसमा भेटघाट हुने माध्यम बनेको छ। खैराका ज्येष्ठ नागरिकले वयोवृद्ध ज्येष्ठ नागरिक अनाथ असहाय मञ्च स्थापना गरेर दिवा सेवा सञ्चालन गर्दै आएका छन्। दिवा सेवामा वयोवृद्ध दैनिक 3 देखि 4 घण्टासम्म भजन कीर्तन गर्ने, नाच्ने, रमाइलो गर्ने र दुःख साटासाट गर्ने गर्छन्।
गीत हुने नाच्ने त्यही त हो काम।
खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
नाच्न पाइएको छ, गीत गाउन पाइएको छ। गीत गाउन स्वर हान्न हेर्नु, त्यता भजन त गाइन्थ्यो उहिले पनि। खुसी त मन खुसी छ मेरो। म आउला जाम्ला भनेको छु बुढी खोला, यही देखेर जान सकेको छैन।
त्यहाँ मान्छेसँग भेटघाट हुनु, देख्नु, सुख दुःख साटासाट गर्नु धेरै राम्रो। घर त उही घरका मान्छे त यता हेऱ्यो भित्तो, उता हेऱ्यो भित्तो भने जस्तो।
बालबालिका र युवा नहुँदा सुनसान हुने गाउँमा ज्येष्ठ नागरिकलाई दिन कटाउन निकै समस्या हुने गरेको छ। समय बिताउन यसरी एकै ठाउँमा जम्मा भएर भजन कीर्तन गर्ने, दुःख साटासाट गर्ने र महिनौसम्म एक आपसमा भेट नहुने रूप पनि अहिले दिनहुँ एकै ठाउँमा जम्मा भएर रमाइरहेका छन्। प्रदेश सरकारले पनि उनीहरूलाई दिवा सेवा कार्यक्रम सञ्चालन गर्न सहयोग गरेको छ। छोराछोरी र नातेदार नहुँदा दिनभर जसो घरमा एक्लै भएको अनुभूति गर्ने ज्येष्ठ नागरिक पनि दिवा सेवा कार्यक्रमले खुसी भएका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।